आज बिलेट बाट बनाउने डन्डी बनाउने उद्योगीहरू र हाम्रा आफैले बिलेट उत्पादन गरी त्यसपछि डन्डी बनाउने उद्योगहरूको हकमा त्यो छुट्टै संयन्त्र जडान गर्नलाई नै 2 अरबदेखि 4 अरब रुपियाँको थप लगानी हुने हुन्छ। त्यो 4 अरबको लगानीको ब्याजले नै, ब्याजको बढे नै त्यो प्रति किलो 2 रुपियाँ बढी आउने हुन्छ, 2 रुपियाँदेखि 3 रुपियाँ बढी आउँछ। त्यो सरकारले प्रोटेक्सन गरेन भने त्यो लगानी कसले गर्ने है? आज चाहिँ क्लिङ्कर बनाउनुको लागि, जस्तो आज एउटा सिमेन्टको ग्राइन्डिङ युनिट बनाउनुको लागि सिमेन्टलाई पिस्ने मात्रै उद्योग लाउनलाई 50 करोड लाग्छ भने त्यति नै क्यापेसिटीको सिमेन्ट उद्योग लाउनलाई 1000 करोड लाग्छ। त्यो 1000 करोड त जब प्रोटेक्सन हुन्छ तब लगाउँछ, नत्र त त्यसको त ब्याजै उठाउन सक्दैन उसले। अहिलेको स्थितिमा सबैजसो उद्योगीहरूसँग चाहिँ रोलिङ मिल पनि छ। त्यो रोलिङ मिल भनेको फलामे बिलेट आयात गरेर डन्डी बनाउने संयन्त्र पनि छ। अब हामी बाध्य भएर बिलेटै मगाउनु पर्ने स्थिति आउँछ। हामी यो 20 वर्ष पछाडिको स्टेपमा गइरहेका छौँ, जुन चाहिँ औद्योगिकरणको स्टेप हो। जहिले पनि औद्योगिकरण भनेको चाहिँ पहिला तपाईँको कपडा बन्छ भने कपडाबाट धागो बन्छ, धागोबाट कपास खेती हुन्छ, त्यसरी नै जाने हो। र यो कुन तर्कले नेपाल सरकारले गर्यो हामीले बुझ्न सकिएन, तर यसको इम्प्याक्ट चाहिँ दूरगामी रूपमा नेपालमा औद्योगिकरणमा चाहिँ यसले अप्ठ्यारो पार्छ। जस्तो योभन्दा अगाडि हामीले म बङ्गलादेशको या इन्डियाको विभिन्न ठाउँको इक्जाम्पल दिन चाहन्छु। प्रत्येक कन्ट्रीमा त्यहाँ चाहिँ पहिला बिलेटै आयात हुन्थ्यो भने अहिले आएर त्यहाँ उहाँहरूले फलामको स्पन्ज आइरन इम्पोर्ट गरेर त्यहाँबाट चाहिँ या स्पन्ज आइरन इम्पोर्ट गर्ने या आइरन ओर इम्पोर्ट गरेर चाहिँ बनाइरहेको छ। त्यसको कारण चाहिँ त्यो भन्सारमा फरक हो। इक्जाम्पल दिउँ, जस्तो इन्डियामै बिलेटमा इन्डियाले बिलेट आयात गरे पनि खुद इन्डिया बिलेट बनाउने कन्ट्री हो, उसले आयात गरे उसलाई 15% भन्सार छ। बङ्गलादेशमा लगभग बिलेटमा चाहिँ 30देखि 35%को भन्सार महसुल छ भने स्पन्ज आइरनमा 1% छ। त्यत्रो ठुलो ग्याप दिएको छ। हामी कहाँ त जम्मा जम्मी उहाँहरूले दिएको चाहिँ 6देखि 7%को ग्याप थियो अन्तशुल्क समेत मिलाउँदाखेरि, तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन इन्भेस्टमेन्ट, थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब तालाचाबी बुझाउनु पर्ने स्थिति आउँछ। यो एउटा म यो फ्याक्ट राख्न चाहन्छु। दोस्रो समस्या के हो भने विद्युत खपतको लागि हामीले चाहिँ यो धेरै धेरै समयदेखि विद्युत खपत गर्ने उद्योगहरू लगाउनु पर्यो, तपाईँहरूले विद्युत यहीँ खपत गर्नु पर्यो। कुनै पनि देशले आफूले विद्युत उत्पादन गरेर मात्रै हुँदैन, उसले खपत गर्नुपर्छ। भोलि हामी 10,000 मेगावाट विद्युत निकालेर खालि हामी भारतलाई किन किन भन्ने कि हामी चाहिँ आफ्नै उद्योग लगाएर चाहिँ यहाँ उत्पादन गरेर लैजाने भन्ने हुन्छ। त्यसको लागि चाहिँ यो फलामे छड उत्पादकहरूको जस्तो छड उत्पादकहरूले चाहिँ यदि 5 मेगावाट खपत गर्छ भने त्यतिकै संयन्त्रको अर्को डन्डीको लागि चाहिने बिलेट बनाउने उद्योग लगाउन चाहेमा उसले थप 50 मेगावाट चाहिने हुन्छ, अलमोस्ट 10 टाइम्स चाहिने हुन्छ। मेरै इक्जाम्पल दिँदाखेरि मेरो लक्ष्मी स्टिल्समा पहिला चाहिँ या सर्वोत्तम स्टिलमा मेरो चाहिँ रोलिङ मिल थियो। रोलिङ मिलमा मलाई जम्मा 5 मेगावाट आवश्यक पर्थ्यो, अहिले मैले 45 मेगावाट लिएको छु। भनेको मतलब त्यत्रो ठुलो विद्युत संरचना स्थापित गर्नलाई र त्यस्तै किसिमको त्यो सिस्टमहरू स्थापित गर्नलाई जति खर्च लाग्छ त्यसको हामीले बेसिक इन्ट्रेस्ट पनि ब्याङ्कलाई बुझाउन सकेनौँ भने त हामी सर्भाइभ हुन सक्दैनौँ। र नेपाल सरकारसँग म अनुरोध गर्न चाहन्छु, जो यो कदम लिएको छ यसलाई अविलम्ब यसलाई चाहिँ खारेज गरेर पूर्ववत यथावत स्थितिमा ल्याउनुपर्छ भन्ने छ माग छ। अझ सुरुदेखि हाम्रो माग के थियो भने कम्तीमा 10%को फरक राख्नै पर्छ। र जस्तो आज क्लिङ्करमा 2400 रुपियाँ टनको भन्सार छ भने तयारी सिमेन्टमा चाहिँ 4050 रुपियाँ प्रति मेट्रिक टन छ, ठुलो ग्याप छ। त्यसै कारण यहाँ क्लिङ्कर उत्पादन भएको। र अझ चुनढुङ्गामा त तपाईँको 0% भन्सार छ। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ यो किसिमले गएनौँ भने ब्याकवर्ड इन्टिग्रेसन हुँदैन र हाम्रो ब्याकवर्ड इन्टिग्रेसनको बारेमा साथीहरूले पनि भनिसक्नुभयो र हामी बाध्य भएर हाम्रो उद्योगहरू बन्द गर्ने स्थितिमा आउँछौँ।